यस नगर सभाको 17औं अधिवेशनको बैठकको कारबाही प्रारम्भ हुन्छ।
योजना तथा पूर्वाधार निर्माणको र चालु आर्थिक वर्ष 2081-82 को हालसम्म हामीले दिए बमोजिमको पूर्वाधार तथा योजना निर्माणको कार्य सम्पादन गरेका छौँ। यसमा पनि म बुँदागतमा एउटा मात्र राख्छु, यसमा लगभग 8-10वटा रहेछ यहाँ। चालु आर्थिक वर्षको माघ 27 गतेसम्म मेलम्ची नगरपालिका वार्ड नम्बर 3 स्थित हैबुङ स्वास्थ्य चौकी भवन र मेलम्ची नगरपालिका वार्ड नम्बर 13 स्थित फडकशिला स्वास्थ्य चौकीको भवन समुद्घाटन गरी सेवा सुचारू गरिएको छ। र यो सँगै 4 नम्बरमा रहेको खानेपानी व्यवस्थापन मेलम्ची नगरपालिकाभित्र एक घर एक धारा खानेपानी कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको हालसम्म मेलम्ची नगरपालिका वार्ड नम्बर 2 को खानेपानी योजनाको बोलपत्र भई सम्झौताको प्रक्रिया रहेको छ भने वार्ड नम्बर 12 को खानेपानी योजना निर्माणको लागि बोलपत्र आह्वान प्रक्रियामा रहेको छ। हालसम्म मेलम्ची नगरपालिका 9 स्थित सुनखानी खानेपानी योजना, मेलम्ची वार्ड नम्बर 13 स्थित माथिल्लो बरेटार र तल्लो बरेटार खानेपानी योजना, मेनपा 10 स्थित क्यामुनी मोहन खानेपानी योजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने अन्य खानेपानी योजनाहरू सम्झौता भई निर्माणको चरणमा रहेको छ। शिक्षा तथा खेलकुदमा मेलम्ची नगरपालिकाको आयोजनामा 2081 माघ 12 गतेदेखि 14 गतेसम्म नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गरी भव्य रूपमा सम्पन्न गरे। उक्त प्रतियोगितामा नगरपालिका भित्रका 23वटा माध्यमिक विद्यालयका जम्मा 1183 जना खेलाडीहरू सहभागी भएका थिए भने उत्कृष्ट खेलाडीहरूलाई नगरपालिकाबाट सिल्ड तथा मेडल वितरण गर्ने कार्य समेत सम्पन्न गरे। यसैगरी स्वास्थ्य तथा आयुर्वेदमा चालु आर्थिक वर्षको माघ मसान्तसम्म राष्ट्रिय भिटामिन ए कार्यक्रमको पहिलो चरणमा जम्मा 2598 जना बालबालिकाहरूलाई भिटामिन ए र 2377 जना बालबालिकाहरूलाई जुकाको औषधि खुवाउने कार्य सम्पन्न गरिएको छ। र यो बिचमा राजस्व व्यवस्थापनमा जान चाहन्छु। मेलम्ची नगरपालिकाभित्र विभिन्न मेलम्ची बजार, भवानीपाटी बजार, भोटेचौर बजार, तालामारङ बजार, धुली सिन्धुखोला बजार, पिप्ले बजार लगायत सबै वडाका मुख्य बजारहरूका 735वटा व्यवसायहरूको बजार अनुगमन गर्ने कार्य सम्पन्न गर्नुको साथै बजार अनुगमनलाई प्रभावकारी उपभोक्ता मैत्री बनाएको छ। र सामाजिक सुरक्षा तथा पञ्जीकरण आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिक नगरपालिकाभित्रका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 5553 जना लाभग्राहीहरूलाई 5,50,14,941 रुपियाँ वितरण गरेको छ भने दोस्रो त्रैमासिकमा 5583 जना लाभग्राहीहरूलाई 5,53,82,425 रुपियाँ गरी जम्मा 11,03,97,366 रुपियाँ विद्युतीय भुक्तानी प्रणाली मार्फत वितरण गरेको छ। र 9मा वातावरण संरक्षण एवं विपद व्यवस्थापन मेलम्ची नगरपालिकाबाट विपद प्रभावित लाभग्राही कायम भएका जम्मा 277 जना लाभग्राहीहरू मध्ये श्रावणदेखि हालसम्म 276 जना लाभग्राहीको पहिलो किस्त बाबत रु 50,129 जना लाभग्राहीको दोस्रो किस्त बाबत रु 2,50,000 र 61 जना लाभग्राहीको अन्तिम किस्त बाबत रु 2 लाख जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट प्राप्त भई सम्बन्धित लाभग्राहीको बैङ्क खातामा निकास गरिएको छ। र यो बिचमा कृषि तथा पशु सेवामा कृषि तथा पशु सेवा आर्थिक वर्ष 2081-82 मा स्वीकृत कृषि विकास कार्यक्रम सञ्चालनको लागि विभिन्न सूचनाहरू प्रकाशित गरी माग सङ्कलन गरिएको एवं सञ्चालनमा रहेको कार्यक्रमको स्थलगत रूपमा अनुगमन गर्ने कार्य गरेको छ। दुईमा चालु आर्थिक वर्ष 2081-82 मा 50% अनुदान 7000 केजी स्वर्गद्वारी जातको उन्नत गहुँको बिउ वितरण गरिएको छ। 11मा महिला बालबालिका तथा सामाजिक समावेशीकरण मानव बेचबिखन विरुद्धको 18औं राष्ट्रिय दिवसको अवसरमा मानव बेचबिखन प्रभावित र सरकारवाला निकायहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। 60औं अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा मेलम्ची नगरपालिकाको आर्थिक सहयोग र सामुदायिक आधारभूत विद्यालयहरू आयोजनामा हाजिरी जवाब, वक्तृत्व कला, चित्रकला लगायतका प्रतियोगिता सम्पन्न गरी उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गरी कार्यक्रम सम्पन्न गरिएको छ। अनि 12औं जिन्सी व्यवस्थापन। सार्वजनिक खरिद ऐन तथा नियमावलीमा भएको खरिद सम्बन्धी व्यवस्था बमोजिम नगरपालिकाको स्वीकृति बजेटबाट खरिद सम्बन्धी कार्य गरिएको छ। बैठकको व्यवस्थापन लगायत आन्तरिक व्यवस्थापनको कार्य आवश्यकता अनुसार गरिएको छ। आर्थिक वर्ष 2081-82को 2080-81को वार्षिक जिन्सी निरीक्षणको कार्य सम्पादन गरिएको छ। सवारी साधनको बिमा तथा नवीकरण कार्य गरिएको छ। 13 नम्बरमा है जग्गा नापजाँच तथा सिफारिस। मेलम्ची नगरपालिकाबाट चालु आर्थिक वर्षको हालसम्म कार्यालयमा प्राप्त भएको निवेदन र नगरपालिकाबाट सञ्चालित योजनाहरू गरी जम्मा 450 रोपनी जग्गा नापजाँच गर्ने कार्य गरिएको छ। न्यायिक कार्य। चालु आर्थिक वर्षको हालसम्म मेलम्ची नगरपालिकामा 82 जना मेलमिलापकर्ताहरू सूचीकृत गर्ने कार्य गरिएको छ। न्यायिक कार्य सम्पादनलाई थप प्रभावकारी बनाउनका लागि 13वटै वडामा वडा मेलमिलापकर्ता संयोजकहरूको छनौट गर्ने कार्य गरिएको छ। चालु आर्थिक वर्षको हालसम्म वडा मेलमिलाप केन्द्रमा दर्ता भएका 20वटा विवादहरूलाई मेलमिलाप मिलपत्रको माध्यमबाट फर्च्यौट गरिएको छ। चालु आर्थिक वर्षको हालसम्म न्यायिक समितिमा दर्ता भएका 13वटा विभिन्न विवादहरूमध्ये 7वटा विवादहरू फर्च्यौट गर्ने कार्य गरिएको छ। सिन्धुपाल्चोक जिल्लाका सबै स्थानीय तहका न्यायिक प्रमुखहरू, नगरपालिकाभित्रका न्यायिक सम्पर्क व्यक्तिहरू र न्यायिक सहजकर्ताहरूसँग अन्तर्क्रिया तथा असल अभ्यास आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। मुस्ताङ जिल्ला स्थित घरभजङ गाउँपालिका, पर्वत जिल्लाको कुस्मा नगरपालिका र चितवन जिल्लाको कालिका नगरपालिकाको अध्ययन अवलोकन गरी असल अभ्यास आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। उद्यम विकास। मेलम्ची नगरपालिका वार्ड नम्बर 3 र 13मा लघु उद्यम वडा समिति गठन गर्नुको साथै सहभागितामा ग्रामीण लेखाजोखा कार्यक्रम सम्पन्न गरिएको छ। अघिल्लो आर्थिक वर्षमा सम्पन्न गरिएका कार्यक्रमको प्रगति समीक्षा र अवस्था अध्ययन गर्ने कार्य गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम। कामको लागि पारिश्रमिक कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 13वटा योजनाहरू विनियोजन भएकोमा हालसम्म सबै योजनाहरू निर्माणका लागि सम्बन्धित उपभोक्ता तथा कामदारहरूलाई अनुशिक्षण गर्ने कार्य सम्पन्न गर्नुको साथै 4वटा योजनाहरू सम्झौता गरी कार्य सुरु गरिएको छ। चालु आर्थिक वर्षमा 1204 सूचीकृत बेरोजगारहरूमध्ये जम्मा 80 जना बेरोजगारहरू छनौट गरी 100 दिन बराबरको रोजगार प्रदान गरिएको छ। मेलम्ची नगरपालिकाबाट वैदेशिक रोजगारमा जाने 2 जना व्यक्तिलाई श्रम स्वीकृति प्रदान गर्ने कार्य गरिएको छ। मेलम्ची नगरपालिका स्थायी ठेगाना भई विदेश रोजगारको क्रममा मृत्यु भएका 3 परिवारका 7 जना बालबालिकाहरूलाई वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने छात्रवृत्तिको लागि सिफारिस गरिएको छ। सडक मर्मत तथा सम्भार सम्बन्धी 50 दिने सिप विकास तालिम सञ्चालनका लागि नागार्जुन मल्टी टेक्निकल सोलुसन प्राली छनौट गरी सम्झौता गरेको छ। आय व्ययको अवस्था। आर्थिक वर्ष 2081-82 को हालसम्म सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सामान्यीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड र नगरपालिकाको आन्तरिक आम्दानी गरी कुल जम्माहरू 59,82,94,423 रुपियाँ 75 पैसा आम्दानी भएको छ भने खर्चतर्फ चालु खर्चहरू 28 करोड 26,18,740 रुपियाँ 91 पैसा प्रतिशत 34.56% र पुँजीगत खर्चतर्फहरू 9 करोड 21,90,852 रुपियाँ 8.63% गरी जम्मा रु 37,48,09,592 रुपियाँ 91 पैसा 19.88% खर्च भएको छ। अन्त्यमा यस गरिमामय नगरसभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विनियोजन ऐन 2081 को संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको